नमस्ते साथीहरू, कफाला गर्न मिलेन, मैले कम्पनी चेन्ज गर्न मिलेन, कम्पनी ट्रान्सफर गर्न मिलेन र मैले कसरी गर्न सक्छु? मलाई कम्पनीले जान दिएन। म यति महिना भइसक्यो साउदी अरब आएको, कम्पनीले इकामा बनाएको छैन। पहिला एक वर्ष बनाएको थियो, फेरि पनि अब बनाएको छैन कम्पनीले इकामा। मेरो यति वर्ष भइसक्यो, अब नेपाल कसरी जान सकिन्छ? अर्को कम्पनीमा जान चाहन्छु म, कसरी अर्को कम्पनीमा? हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ। म तपाईँहरूलाई आज केही त्यस्तो सिम्पल टिप्सहरू बताउन चाहन्छु। त्यो टिप्सबाट तपाईँले सजिलोसँग आफ्नो कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ र एउटा कम्पनीदेखि अर्को कम्पनीमा जान सक्नुहुन्छ। तपाईँले कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। आफ्नो कम्पनीदेखि तपाईँले कुन कुन पर्मिसन लिएर म तपाईँलाई यो भिडियो मार्फत जानकारी गराउनेछु। ह्युमन रिसोर्स सोसल डेभलपमेन्टको तर्फबाट महत्त्वपूर्ण जानकारी आएको छ, यो पनि सेयर गर्नेछु। साउदी अरब आइसकेपछि मलाई थाहा छ तपाईँले एकचोटि मेडिकल गर्नुभयो होला, त्यसपछि कति वर्ष भइसक्यो तपाईँले मेडिकलै गरेको छैन होला। र अब एउटा कानुन लागू हुँदैछ, यसको बारेमा पनि तपाईँलाई म जानकारी गराउनेछु। भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला, भिडियो स्किप नगरिदिनु होला। भिडियो स्किप गरेर हेर्नुभयो भने तपाईँले यसको बारेमा केही जानकारी पाउन सक्नुहुन्न। र साथीहरूले मेरो रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। साथीहरू, ministry of human resource social डेभलपमेन्टले एउटा महत्त्वपूर्ण जानकारी के निकालेको छ भने साउदी अरबमा जति पनि कामदार आइसकेपछि एकचोटि मात्रै मेडिकल हुन्थ्यो हाम्रो। तपाईँहरूको पनि सायद एकचोटि मेडिकल भयो होला, वर्ष वर्ष मेडिकल भएको छ कि छैन। तर अब यो कानुन छिटै लागू हुँदैछ कि फिजिकल र मेन्टल यो दुइटै अब तपाईँहरूको टेस्ट हुनेछ हरेक वर्ष। जति पनि नयाँ आएको छ नयाँको पनि हुनेछ, नयाँ पुरानो दुइटैको यो फिजिकल र मेन्टलको दुइटैको टेस्ट हुनेछ। र साउदी अरबमा आइसकेपछि धेरै वर्षसम्म हामीले मेडिकल गर्न पर्दैन। यो पनि एउटा महत्त्वपूर्ण जानकारी आएको थियो, यसको बारेमा जानकारी गरायो। अर्को एउटा महत्त्वपूर्ण जानकारी साथीहरू, कम्पनी ट्रान्सफरको बारेमा है। कम्पनी हामीले छोडेर अर्को कम्पनीमा जानलाई के गर्नुपर्छ भन्ने हाम्रो धेरै साथीहरू हुनुहुन्छ र यसको बारेमा मैले तपाईँलाई धेरै भिडियो बनाएर जानकारी पनि गराउँदै आएको छु। र जाने मान्छेहरू पनि धेरै छ, दुई दुईचोटि तिन तिनचोटि कफाला गर्ने मान्छे पनि छ साउदी अरबमा साथीहरू। र कसरी तपाईँलाई सजिलो एउटा केही टिप्सहरू म बताउन चाहन्छु, हामीले कसरी अर्को कम्पनी आफ्नो त्यो कम्पनी छोडेर तपाईँलाई कपिल मन परेन या कम्पनी मन परेन, तपाईँले कम्पनीदेखि भने जस्तो फेसिलिटी पाएन, अब अर्को कम्पनीमा जान लागि तपाईँ चाहनुहुन्छ भने तपाईँले सजिलोसँग जानुपर्ने हुन्छ। तपाईँले त्यसको लागि केही रुलहरू फलो गर्नुपर्ने, बिना कपिलको पर्मिसन नै तपाईँले कपिललाई पर्मिसन सोधिरहन पर्दैन। कम्पनीसँग केही कुराहरू तपाईँले जानकारी गराउनै पर्दैन कि म अर्को कम्पनीमा जाँदैछु या जानै लागेको छु भन्ने केही कुरा भन्नै पर्दैन। र तपाईँले के गर्नुपर्छ भने साथीहरू, धेरै साउदी अरबमा अहिले समस्या के देखेको छ भने कम्पनीले इकामा बनाएको छैन। र साउदी अरब आइसकेपछि तपाईँको एउटा इकामा बनाउँछ। अहिले त किनकि 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्षको, 3 वर्षको इकामा पनि बनाउन मिल्छ। धेरै जसो कम्पनीले के गरेको छ भने 3 महिना पनि बनाएको छ, 6 महिनाको पनि बनाएको छ। एकचोटि इकामा बनाइसकेपछि दुईचोटि इकामा बनाएपछि तपाईँको इकामा बनाएको छैन। र यसो गर्दा तपाईँले के गर्नुपर्छ भने साथीहरू, तपाईँको कुनै पनि कपिललाई सोधिरहन, म कम्पनीबाट जान्छु, म कम्पनी छोडेर गयो भने मलाई कम्पनीले चोर केस लगाउँछ, हुरुप लगाउँछ होला, यसमा केही सोच्न पर्दैन। तपाईँले पहिला एउटा राम्रो कपिल खोज्नुहोस्, कम्पनीलाई केही जानकारी गराउनु पर्दैन, भन्नै पर्दैन, नभनेकै राम्रो सकेसम्म। र तपाईँले कम्पनी खोजेर त्यो कम्पनीमा पहिला कपिल समाएर त्यसपछि जुन कपिल तपाईँको जुन नयाँ कम्पनीमा जाँदै हुनुहुन्छ त्यो कम्पनीदेखि तपाईँलाई मन परेको छ कि छैन, कम्पनी पहिला हेर्न पर्ने हुन्छ साथीहरू। हामीले हतार गरेर हतारको भरमा जे कामहरू पनि बिग्रिरहेको हुन्छ, हतार गरेर म अर्को कम्पनीमा जान चाहन्छु भन्न मात्रै होइन, तपाईँले दुःख पनि पाउन सक्नुहुन्छ। जुन कम्पनीमा काम गरेको छ नि त्यो कम्पनीभन्दा अर्को कम्पनी खराब हुनसक्छ। त्यही कारणले गर्दा तपाईँले बुझ्न धेरै जरुरी छ त्यो कम्पनी के कस्तो छ, नेपाली कामदार छ कि छैन त्यहाँ, त्यो कामदारसँग बुझेर यो कम्पनीको बारेमा के कसो भन्ने कुरा सबै कुरा बुझेर मात्रै कम्पनी त्यहाँ गएर कुरा गरेर त्यो कम्पनीदेखि तपाईँलाई रिक्वेस्ट आउँछ। तर तपाईँको अनलाइन कन्ट्याक्ट हुन्छ है साथीहरू। अनलाइन कन्ट्याक्ट भन्नाले तपाईँको क्युआमा होइन तपाईँको कन्ट्याक्ट आउँछ। त्यो आइसकेपछि तपाईँले आफ्नो कन्ट्याक्ट सेभ गर्नुपर्ने हुन्छ। जुन तपाईँको अनलाइन कन्ट्याक्ट हुन्छ त्यो तपाईँको क्युआमा क्युआ खोलेर देख्ने बित्तिकै तपाईँको जुन पहिला कम्पनीभन्दा अर्को कम्पनी सो गराएर देखाइसकेको हुन्छ र तपाईँको पुरानो कम्पनीले केही पनि गर्न मिल्दैन, तपाईँलाई तपाईँको कम्पनी त्यत्तिकै ट्रान्सफर हुन्छ। अर्को साथीहरू, सेलेरी दिएको छैन, अब 3 महिनाभन्दा बढी इकामा बनाएको छैन, 3 महिनाभन्दा बढी सेलेरी दिएको छैन भने त तपाईँले कम्पनी सिधै परिवर्तन गर्न सक्नुभयो। यसको बारेमा त तपाईँलाई, किनभने अहिले के छ भने साउदी अरबमा साथीहरू तपाईँको कम्पनीको सेलेरी चाहिँ तपाईँको एटिएम कार्डमा हाल्न पर्ने हुन्छ, एटिएम कार्डमा तपाईँलाई पठाउन पर्ने हुन्छ। त्यही कारणले गर्दा नि यो पनि एउटा के छ भने साथीहरू, गभर्मेन्टको सिस्टममा गभर्मेन्टलाई थाहा हुनुपर्छ तपाईँको सेलेरी रेगुलर आइरहेको छ भनेर। र कम्पनीले तपाईँको सेलेरी 3 महिना, 4 महिना, 5 महिना, 6 महिनासम्म दिएको छैन भने पनि तपाईँले गएर अर्को कम्पनी खोजेर ट्रान्सफर गर्न सक्नुहुन्छ। र अब धेरै साथीले भन्ने यो गर्छ कि मलाई कम्पनीले ट्रान्सफर गर्नै दिएन, कम्पनीले मलाई जानै दिएन भन्ने पनि हाम्रो धेरै साथीहरू हुनुहुन्छ। कम्पनीसँगको कन्ट्याक्ट हुन्छ, तपाईँको कम्पनीसँग कन्ट्याक्ट कति समयको लागि छ यो कम्पनीसँगको कन्ट्र्याक्टको अवधि सकिनुभन्दा केही समय अगाडि नै तपाईँले कम्पनीलाई भन्न पर्ने हुन्छ, 90 दिन अगाडि। या तपाईँलाई यो भन्नुहोस् कि तपाईँले कम्पनीमा अर्को कम्पनीमा जाँदैछु, मेरो कम्पनी मेरो इकामा नबनाउनु भनेर। तर तपाईँको इकामा कम्पनीले बनाएको छैन, तपाईँको फेरि कम्पनीसँग कन्ट्र्याक्ट भएको छैन भने तपाईँलाई फेरि अटोमेटिक हुरुप लाग्न सक्छ। मैले अस्ति नै भिडियो बनाएर तपाईँलाई जानकारी गराएको थिएँ। तपाईँको अटोमेटिक हुरुप कसरी लाग्छ भने तपाईँको कन्ट्र्याक्ट सक्यो, फेरि पनि कम्पनीसँग कन्ट्र्याक्ट भएन, किनकि कसैको 2 वर्ष कन्ट्र्याक्ट पनि छ, तपाईँले त चेक गर्नुपर्छ आफ्नो कन्ट्र्याक्ट। र तपाईँको कम्पनीसँग कन्ट्र्याक्ट सकेन भने तपाईँले त्यत्तिकै, तपाईँलाई थाहा छैन, तपाईँको कन्ट्र्याक्ट सके पनि तपाईँलाई नोटिस दिन्छ, एउटा क्युआदेखि नोटिस आउँछ तपाईँलाई। तर त्यो नोटिस आउँदा पनि त्यो नोटिसको डेट सकेपछि तपाईँलाई अटोमेटिक हुरुप लाग्छ। त्यही कारणले गर्दा नि तपाईँले कम्पनीलाई नोटिस दिनु, म अब यो कम्पनीमा काम गर्न चाहन्न, अर्को कम्पनी जाँदैछु भनेर कम्पनी खोजेर तपाईँले कफाला गर्न सक्नुहुन्छ। र अहिले त के नियम ल्याएको छ भने जति पनि साउदी अरबमा कामदार छ सबैले कफाला गर्न सक्ने सिस्टम बनाइदिएको छ। डोमेस्टिक कामदारले पनि अब हाउस ड्राइभर भन्ने हुन्छ, खदामा भन्ने हुन्छ साउदी अरबमा, मजरामा काम गर्ने, आमिल मन्जली, यस्तोहरूले साउदी अरबमा अब डोमेस्टिक क्याटेगोरीको छ, उहाँहरूले डोमेस्टिकमा नै कफाला गर्न मिल्यो। जुन अब तपाईँहरू प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ, कम्पनीमा काम गर्नुहुन्छ, तपाईँहरूले चाहिँ के हो भने त्यो कम्पनी छोडेर अर्को कम्पनीमा ट्रान्सफर गर्न सक्ने भयो। साउदी अरबमा जति पनि हुरुप लगाएर बस्ने नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँलाई म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने एकचोटि तपाईँले ट्राई गर्नुहोस्, तपाईँले अर्को कम्पनीमा कफाला गर्न मिल्छ कि मिल्दैन। तपाईँले कम्पनीमा कफाला गर्न मिल्छ, किनकि तपाईँले कोसिस गर्नुहोस्। तपाईँलाई हुरुप लागेको छ, तपाईँको पुरानो हुरुप छ भने तपाईँले कोसिस गर्नुहोस् एकचोटि कुनै एउटा कम्पनी खोजेर हुन्छ कि या तपाईँ कुनै एउटा मक्तबमा गएर र मैले कुनै कपिल समाएर कफाला गर्न मिल्छ कि मिल्दैन भनेर तपाईँले त एकचोटि बुझ्नु होला। यदि कफाला गर्न मिल्यो भने साउदी अरबमा काम गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो मन पऱ्यो भने भिडियोलाई सक्दो सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो पऱ्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला। फेरि हामी भोलि अर्को विषयमा कुरा गर्नेछौँ। नमस्ते, जय नेपाल।